बल्ल मेरो मान्छे आउनु
बल्ल मेरो मान्छे
आज उहाँ आउनुहुन्छ भनेर मैले पनि यस्तो लुगा लाएर आएको, यो
फाटेको हो,
मिल्न पर्यो नि त।
उसको धेरै ठाउँमा फाटेको छ दाइ।
आहा हाय हाय, घुम्ने मेचमा माग्ने। ए
दिपाजी, आज यो तपाईँ राख्नुहोस्। आज स्टेजमा तपाईँको शत्रुहरू छन्।
के भन्छ है?
माग्ने दाइले सुरुमै शत्रु भन्नुभयो, गोली र बोली भन्ने कुरा मित्रलाई मात्रै हान्नुपर्छ।
खै टाइटल बनाउने भाइ कता गयो? यो धेरै राम्रो भन्छु।
यो धेरै राम्रो टाइटल भन्छु।
सहन सक्छन् नि।
क्यामेरा रोल छ भनेर एकअर्काको तारिफ गरेर बस्नु भएको छ होइन? Nice, nice. Hello audience, laugh laugh, big laugh है, big laugh, Dipa type laugh. आज अडियन्सबाट जसले दिपाले जस्तो हाँस्छ, जितु नेपालको मुन्द्रे कमेडी क्लबमा त्यसलाई लाने रे।
हो।
ए नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदमै सन्चो नभए त म आउँदै आउँदैन थिएँ नि। म त यहाँ मात्रै सन्चो होइन, घरमा पनि दुईवटा सन्चो छ।
तर हामी चाहिँ हाँसी बिरामी भए आउनु पर्दो रहेछ हौ। एनिवे दिदी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको फिल्म आउँदैछ अरे ह्यारीकी प्यारी, यसको मैले ट्रेलर हेरेँ।
हजुर।
ट्रेलर हेरिसकेपछि मलाई लाग्यो हामी सामान्य मान्छेले चाहिँ हदैसम्म गऱ्यौँ भने मतदान गर्दा रहेछौँ, तर तपाईँको ट्रेलर हेरिसकेपछि
लाग्यो? के लाग्यो? अर्कै लानु हुँदो रहेछ।
भन्दा नि तपाईँले योगदान गर्नुभएको रहेछ। खासमा मलाई अचम्म लागेको नेपालको मार्केट मुन्द्रेको पनि खैके जाति बिक्दो रहेछ।
खुसीको कुरा हो नि,
एकदम खुसीको कुरा, एकदम।
तर त्यो दानले मतदान गर्ने मान्छे जन्मन्छ नि त फेरि।
वाह, मुन्द्रे कमेडी क्लब पनि आउँदैछ अरे नि होइन?
Thank you.
मैले साथीहरूलाई मुन्द्रे कमेडी क्लब आउँदैछ भनेको हाँस्छन्,
ए आउँदैछ भन्दै हाँसे?
हाँसे, आएपछि हाँस उठ्दैन भनेर।
ए आएपछि हाँस्दैनन् होला।
जागिर खुवाउ खतम पार्ने भयो यिनीहरू।
मुन्द्रे कमेडी क्लबमा कसरी हँसाउने भनेर यहाँ सिक्न आउँदैछु म पनि।
एकदम हामी तपाईँबाट सिकिरहेछौँ, तपाईँले हामीबाट के सिक्नुहुन्छ? जितुजी, तपाईँ देश विदेश गइरहनुहुन्छ, विदेशको प्रोग्रामहरूमा गइरहनुहुन्छ, तपाईँलाई देख्ने बित्तिकै एम्बेसीले बाल कलाकार भनेर भिसा दिन्छ क्या?
हजुर। हो, केटाकेटीलाई धेरै दुःख दिनु हुँदैन, बाहिर त चाइल्ड राइट्स एकदम धेरै हुन्छ नि त, तेरो प्लिज गो गो भनेर पठाइदिइहाल्छ।
एकदम एकदम त्यस्तो गर्नुहुन्छ कि हिरोनीको सुटकेसमा बसेर जानुहुन्छ?
अब चाहिँ अब हाम्रो प्यारीको सुटकेसमा बसेर जानु पर्ला है,
छ
साम्रागीको सुटकेसमा बस्नु बाहेक जाँदैन।
सही।
तपाईँ एकदमै बाठो हुनुहुन्छ, तपाईँ आफ्नो श्रीमतीमाथि जोक लेख्नुहुन्छ, आफ्नो श्रीमतीमाथि जोक लेखेर अरूको श्रीमती हँसाउँदै हिँड्नु भएको छ।
हो र? हो र? कसरी?
फेरि पनि ह्यारीको प्यारीको लागि एकदमै धेरै धेरै शुभकामना छ।
Thank you.
विशालजी, जितु नेपाललाई मन नपर्ने चाड कुन हो थाहा छ?
हजुर छैन मलाई त।
सबैभन्दा मनपर्ने चाड हो।
मिलेन मिलेन मिलेन
दीपावली रे।
मिलेन मिलेन।
देख्नुभयो मुन्द्रेजी, हाम्रो अडियन्सहरूले पनि जोक हान्छ।
पहिले नि एक एक कप चिया खाएर सबलाई यो भन्नुपर्छ है भनिसक्यो नि।
असम्भव, यत्रोजनालाई चिया खुवाउने पैसा भिखारीसँग हुन्छ?
तपाईँ हप्ताको कति लिने भिखारी हो हामीलाई थाहा छ।
तपाईँले पैसा सम्झाइहाल्नुभयो। हिजो विशाल दाइले मलाई तलब दिनुभयो नि,
हो हो र।
1500वटा पाँचै पाँचका खुजुरा नोट थिए। विशालजीले तलब दिनुभयो, तलब पाइयो भनेर ट्याक्सी लिएर घर गएको, घर पुग्दा सकियो। मेरो नि बुद्धि उस्तै नि त, सबै पैसा हालेर ट्याक्सी किनेछु अनि। एनिवे, यो पैसाका कुरा नगरौँ, अब एकैछिन हिरोनीतिर जाउँ।
जाउँ जाउँ।
जाउँ जाउँ।
साम्रागीजी नमस्कार।
नमस्ते।
तपाईँ त खुरु खुरु भेट्न आइरहनु हुँदो रहेछ।
तपाईँलाई त हिरोनी भन्ने कि गर्लफ्रेन्ड भन्ने? तपाईँ यसरी खुरु खुरु आउने जाने आउने जाने गर्नुभन्दा यतै बस्नु मिल्दैन?
मेरो लागि ठाउँ छ।
सबको ठाउँ खाली हुँदो रहेछ साम्राज्ञी भनेपछि होइन? साम्राज्ञीजी, तपाईँ मसँग बिहे गर्नुभयो भने बडो फाइदा छ।
के फाइदा?
हामी तिनैजना बाटोमा मागेर बस्छौँ।
अनि बिहे गरेपछि दुईजना भयो त अर्को के हो त तेस्रो चाहिँ?
हाम्रो छोराको विषयमा तिमीलाई के चासो छ?
सपना ठुलो देख्न थालिस् अब।
एनिवे साम्राज्ञीजी, तपाईँलाई कमेडियनहरू मन पर्दो रहेछ भन्ने कुरा चाहिँ अस्ति सन्दीप छेत्रीसँग आउँदा थाहा भयो। तर तपाईँलाई जुनसुकै कमेडियन मन पर्दो रहेछ भन्ने कुरा चाहिँ
बोल्नै परेन।
आज यसले अडियन्सलाई घुसखुवार ल्याएको छ, मैले थाहा पाइसकेँ।
खासमा तपाईँलाई जुनसुकै कमेडियन मन पर्दो रहेछ भन्ने कुरा चाहिँ मेरो जोकमा हाँसेपछि थाहा भयो भन्न खोजेको। तपाईँलाई पनि ह्यारीको प्यारीको लागि एकदमै धेरै धेरै शुभकामना छ।
हस्, thank you.
Anyway, नमस्कार डिरेक्टर साहब, तपाईँले यो फिल्ममा साम्राज्ञीलाई स्क्रिप्ट देखाएर फकाउनु भयो कि हिरो?
भन्छु न, भन्छु।
हिरो नै देखाएर फकाएको
भन्छ न भन्छ।
हिरो नै देखाएर फकाउनु भयो भनेपछि प्रोफाइल पिक्चर देखाउनु भयो होला।
हो। हो, होइन
खासमा मैले अस्ति एकचोटि भनेको थिएँ नि, माथि हेर्दा गर्दन दुख्छ, तल हेर्दा पनि त गर्दन दुख्छ। हो, त्यो तल र माथि हेर्ने मुन्द्रे र साम्राज्ञी हो। तपाईँ त डक्टर होइन, डेन्टिस्ट।
हजुर, डेन्टिस्ट हजुर।
खासमा तपाईँको पनि प्यासन चाहिँ बुवाकै जस्तो रहेछ नि, थाहा छ?
हजुर।
त्यही भएर तपाईँले फिल्ममा पनि मुन्द्रेको।
ए उ बेलामा ज्यान बिगार्यौ अनेक थरी खाएर, उ बेलामा ज्यान बिगार्यौ अनेक थरी खाएर, हस्पिटलमा बस्या छौ रे कार्की दाई सलाइन पानी लाएर, ए कार्की दाई के खाने? सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने? ए सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने? ए सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने? हरि मन भुट्लाउने बाटो। म कार्की दाईसँग सँगै सुत्ने, अस्ति दिन सँगै सुतेको, ए गौडे तँ धेरै घुरिस, मलाई सिङ्गल बेड चाहियो भन्थ्यो। हिजो फ्याटो बिरामी भएछ नि हस्पिटलमा आएँ। हस्पिटलको गेट फेरि मैले कहिल्यै देख्नु परेको छैन। अब जहिले पनि बिरामीले रोगले छन् फ्याटो बिहोस हुँदो रहेछ, भित्र ल्याउँदो रहेछन्, गेट देख्नै परेको छैन अहिलेसम्म। घिउ खाएको शरीर। नमस्कार है हजुर, राम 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 राम। को को हो पाहुना बरु? अडियन्सभन्दा गेस्ट धेरै देख्छु है आज त म त। तपाईँहरू त अन्तिम संस्कारको लागि आउनुभयो है। मेरी आमा कार्की दाईलाई उठाए कि क्या हो? गएछन् कार्की दाई, धन्न कार्की दाई सजिलैसँग गए।
यत्राको जान्छ सजिलै। सातचोटि जान खोजे, अगाडि बिल देखाउँदै पठाइदिँदै गर्छन्। सातौँ एटम पनि मैले फेल खाएँ गौडे, सात
सेउ खसो
स्याउ कसो हुन्छ फेरि?
सातचोटिमा पनि फेल भयो होइन?
फेल भयो।
यो हस्पिटलको बिल कति छ र दाई?
तेरो मुखमा जति दाँत छ नि गौडे, त्यतिवटा त शून्य छ बिलमा।
भनेपछि चारवटा रहेछन्।
तेरो हजुरबाउ 90,000।
राम राम र मेरी आमा मलाई ढलेर अर्को बेड झिकाउ लाउन। 90,000 ए दाजु एकै रातमा होइन, के रासलीला गर्यौ त्यस्तो 90,000 त नउठ्नु पर्ने।
मार्यो।
यो बुढेसकालमा सेलेन पानीले हानेर मान्छे मारेको पहिलोचोटि होला है गौडे।
होइन, भन्नु खोजेको जुवा खेल्यौ क्या हो?
खेल्छ जुवा, मैले खेल्न पाए त स्वाद पर्थ्यो होला नि।
अनि
हस्पिटलले खेल्यो नि मसँग जुवा गौडे।
भन्नाले
आइरहेथे हस्पिटल, बा तपाईँ कहाँ बस्ने, क्याबिनमा बस्ने कि वाडामा भन्नु। नाथे वाडा त गाउँमै बस्यो नि, अब क्याबिनमा बसिन्छ भनेर छाती आइया
बिस्तारो जाउला फेरि फ्याट्ट।
फुलाएर भनेको क्याबिनमा बस्न सजिलो गौडे, घर फर्किन गाह्रो रहेछ। म अब यही क्याबिनमा बसेर जान्छु होला, मलाई कहिले काहीँ भेट्नलाई फलफुल लिएर आइज है गौडे।
ओ
दाजु डरो दाजु, धन्न तिमी बाँच्यौ दाजु, धन्न बाँच्यौ।
माया चाहिँ गर्छ यसले मलाई
गर्छ गर्छ।
यत्रा गर्छ माया, तिमी फुर्किया भए मैले तिर्न पर्थ्यो नि त्यत्रो पैसा, मेरो थाप्न आउँदैन थियो त्यत्रो पैसा। हुनेर चाहिने कुरा गर्नुपर्छ नि दाजु।
है।
तिमीले बाँचेर चाहिँ दुख्छ?
दुख्दैन नि, आनन्द हुन्छ, लाउँछस्
ए दाजु, हस्पिटलको फेसिलिटी कस्तो मान्यौ?
है। हस्पिटलको फेसिलिटी त सबैभन्दा चाहिँ नि गौडे यहाँको राम्रो चाहिँ नि नर्स।
मेरी आमा यति राम्रा यो त अनि
किन मस्किरहेछस्? यहाँको सबैभन्दा राम्रो नर्स क्या नर्स, हाम्रा छोरी जस्तै, ठ्याक्क बेहोरा पनि छोरी जस्तै।
ठ्याक्कै।
ए बुढा बेडमा बसेर दौरोमै पिसाब फेर्छौ भनेर गाली गरी आफूलाई त्यही पिसाब नरोकिएकाले हस्पिटल आएको।
अनि
किन हाँसिरहेछस्?
ए होइन होइन म
तर गौडेल बिल हेरे पछाडि चाहिँ पिसाब रोकियो है मेरो। सायद म अब जिन्दगीभर पिसाब फेर्दिनँ होला
ए बुढा, के खालको रोग हो यो?
है। खै के हो के हो
अचम्मको रोग रहेछ त तिम्रो।
छ त है।
अन्दाजु किन आऊ त यत्रो यो महँगो हस्पिटलमा?
म आफै आएको हो त
अनि कोही देऊ नि त, कसले ल्यायो तिमीलाई?
एम्बुलेन्स ड्राइभरले।
एम्बुलेन्स ड्राइभरले किन ल्यायो तिमीलाई?
ए बा तपाईँको कोही रहेन रहेछ, यहाँ त राम्रो हस्पिटल छ, राम्रो फाइदा हुन्छ भन्थ्यो।
अन्त
उसलाई चाहिँ फाइदा हुँदो रहेछ नि त।
सही हो। सही हो, सही हो।
फाइदा त तिमीलाई पनि भयो नि बुढा, बिल देखेर पिसाब रोकिएछ।
के फाइदा भयो?
अनि बुढा, यहाँको प्रविधि कस्तो छ यो हस्पिटलको?
यहाँको प्राइभेट हस्पिटलको अरे अरू बेला यहाँ केटाहरूले गेस्टलाई उडाउँथे, आज त गेस्टलाई पनि उडाउने मान्छे पो आउनु भएको छ त। क्याप्टेन साहब विजय लामा।
ओ, यहाँका कमेडियनले उडाउँदा खासै राम्रो ल्यान्डिङ हुँदैन, उहाँले चाहिँ राम्रो ल्यान्डिङ गर्नुहुन्छ है।
आया सेलेन पानी छ हातमा एकछिन। जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
गौडेल के भन्दै थिइस् फेरि भन भन।
यहाँको प्रविधि कस्तो मान्यो है बुढा?
प्रविधि त अचुक राम्रो प्राइभेट हस्पिटलमा। ओहो हो, हिजो एउटा प्यारालाइस दुइटै हातमा भएको मान्छे आयो राति मसँगै, अनि हाँ र हुँ हाँ र हुँ गर्दै थियो।
अन्त आयो आयो थियो।
हेरिरहेको छु त्यसलाई, न डक्टरले हेरे न औषधि दिए। बिहानखेरि त्यसले हेरेको भनेको डाइरेक्ट बिल, बिल हेरे पछाडि त हात त यसो यसो गर्छ त। आज कि डाक्टर छैन कि म छुइनँ भन्दै बङ बङ हानेर भागो। आइया
बिल देखेपछि सबै कुरो चल्दो रहेछ। तर एउटा कुरा भनौँ दाजु, मलाई यो नेपालमा नि प्राइभेट भन्दा सरकारी हस्पिटल चाहिँ अलिक छिटो हुन्छ जस्तो लाग्छ है।
के के छिटो हुन्छ?
मृत्यु बिरामीको पालो अन्जेल चाँडो जति डल्ला पिण्ड खाइसकिया हुन्छ।
यो चाहिँ ठिक बोल्यो है यसले।
अनि दाजु, यो रोगको बारेमा के भन्छौ त अरू?
है यो बुढेसकालमा हामी जस्तो बुढो मान्छेहरूको साथी भनेको चाहिँ रोग हुँदो रहेछ।
एउटा मुख छ भने जे पनि नबोला है, दायाँ बायाँ हेर्नु पर्दैन।
किन?
यो बुढेसकालमा तिम्रो रोग मात्रै साथी,
Oh my God.
रोग मात्रै साथी छ।
ए ऊ पनि छ मेरो साथी,
अच्छा अच्छा।
यत्राको हुन्छु म, तिम्रो त 90,000को ऋण छैन, त्यो पनि त तिम्रै साथी हो नि।
हँसाउन खोजी तर त म भन्दा पनि नराम्रै बिरामी होला जस्तो छ गौडेल आज
अब पन्च लाइन खासै ल्यान्डिङ भएन, तिमीलाई ल्याएको केरा मै खाँदै बसेँ क्या। दाजु, तिमीलाई भेट्न को को आयो अरू?
है। ओहो भेट्न त नि भगवान् राम राम राम, यति ठुल्ठुला मान्छे आए नि। हिजो मलाई भेट्न मन्त्री आइरहेथे, त्यो चल्दैन, त्यो निट हो, निट।
ए ल, ए मन्त्री आइरहेको थिए,
हिजो मलाई भेट्न मन्त्री आइरहेको थिए, यता हेर न दिपक, क्याप्टेन देख्नु हुँदैन
अनि के भने? क्याप्टेन देखेको कि हेरिरहन्छन् कि सल्काइहाल्छन्?
होइन त? आज त क्याप्टेनै क्याप्टेनको लाइन जस्तो देख्छु त। दिपालाई फेरि अलि राम्रो मान्छे आउनु हुँदैन, फरक यतातिर पैसा हाम्रो लागि लिएकी छेउ।
बा, ए बा, त्यता त हेर्ने मात्र, यता त
मेरी आमा
अब बुढालाई हार्ट एट्याक पनि आउँछ।
90,000 तिर्दिन्छन्, यिनलाई फसाउन पायो अन्त।
मारे,
ट्राई मारिरहेको थिइन्, सकेको थिएनन् क्या।
छैनन् छैनन् छैन
उनको र मेरो त उमेर पनि मिल्छ नि, 3 वर्ष त जेठिनु नि।
जम्मा। अनि दाजु
मारे, अँ अँ
ए मलाई हिजो नि बकिन्छु क्या म, हिजो मलाई मन्त्री भेट्न आइरहेको थिएँ हो त।
हो र,
अनि
अनि के भन्नु नि, बुढा तपाईँ बिरामी हुनुभएको रहेछ, खुरुको पैसा तिर, मेरो पनि सेयर छ, फेरि जाने बेलामा पैसा तिर्न भने पिसा फुत्किने गरी हान्छु भने। अब त्यही फुत्केकाले आएको थिएँ, फेरि त्यही फुत्केकाले आएको।
आगा
तिमीलाई 90,000ले डुबा दाजु, तिमी भन।
डुबा। तर भन्न त भन्, कुनै कुनै त तँ पनि भन्न,
ए ल, तिमीलाई अब यहाँबाट निक्लिनु पर्छ दाजु।
निक्लिनु त पर्ने। तर गौडेल यो बुढेसकालमा नि अलिअलि सम्पत्ति चाहिँ आफ्नो नाउँमा राख्नुपर्ने रहेछ है।
किन यो हस्पिटलको बिल तिर्न?
सही
के को बिल तिर्नु? आफूसँग सम्पत्ति भएको भए दायाँ बायाँ छोराछोरी साथैमा हुन्थे नि त।
दाजु म भक्का नि है।
यहाँ भकाउनु पर्ने बेला छ र?
ए छैन छैन छैन, सुन नि दाजु, तिमीलाई यो हस्पिटलबाट निकाल्ने मसँग एउटा जुक्ति छ है।
के जुक्ति छ?
तिमी ग्यास्ट्रिकको त पुरानै खेलाडी हौ,
ए I proud of myself.
आज रातभरि कनेर एउटा पर्फर्मेन्स देऊ, भोलि बिहान तिमीलाई हस्पिटलबाट होइन जिल्लाबाट निकालेन भने मेरो नाक काटिदेऊ ल।
नाक चाहिँ किन काट्नु
फर्केर त्यहीँ आइहाल्छौ, तिम्रो लाइफ पर्फर्मेन्स त्यहाँ पनि त कहाँ सुन्न सक्छु मैले होइन। ए दाजु, तिमीलाई भेट्न आफन्त आएन?
है? आफन्त होइन कि गौडेल, त्यो आइडिया मन पर्यो क्या मलाई।
ए हो,
त्यो ग्यास्ट्रिकको खेलको कुरो छ नि, म बिना प्रप्स चाहिँ खेल्न सक्दिनँ, दुईवटा मुला चाहिँ ल्याइदिएँ नि त, एक ट्राई हान्नु
दाइको फेरि खाली पेट खासै पर्फर्मेन्स जाँदैन।
जाँदैन, शक्ति नै आउँदैन फेरि
अनि दाजु, तिम्रो आफ्नो आफन्त भेट्न आएनन्
है। आफन्त त मलाई यो बिरामी भएको बेला नआउनु जस्तो लाग्छ हौ दिपा।
किन
किन हौ?
घ्याङ घ्याङ र घुङ घुङ, घ्याङ घ्याङ र झुङ, कसैले मोटिभेसन दिँदैन। हिजो एउटा बुहारी आइरहेको थिइन्, हात हाल्न नमिलेर मात्रै नभए पड्याङ्ग दिन्थेँ म।
किन के हो?
आएर के भन्छन् भनेको, बा तपाईँ त ठिक हुनुहुँदो रहेछ, खुसी लाग्यो, ठ्याक्कै यस्तै रोग हाम्रो बुवालाई पनि लागेको, 4 दिनमा जानुभयो, तपाईँको त आज 2 दिन मात्रै भएछ, 2 दिन बाँकी छ, इन्जोय your day
तपाईँलाई?
भन्छे।
ए
अनि मैले फाइल हेरेर उसलाई के भने थाहा छ?
के भन्ने हो दाइ?
सन्तान भने मायाको जालो हो, आज मेरो भोलि त तिम्रो पालो भनेको।
ओहो
आज कहाँ छिन् नि
दाजु, हाम्रो क्याप्टेन विजय सरलाई केही भन्न छ?
है?
क्याप्टेन विजय सर हुनुहुन्छ नि, के हो इतिहास?
उहाँको इतिहास थाहा छ तिमीलाई? उहाँले 2060 सालमा उहाँले प्लेन चलाउन आँट्नु भएको, भित्र भएका सबै ती प्यासेन्जरहरू छन् नि, उहाँलाई देखेर ओर्लेका, भिलेनले चलाउने प्लेनमा चढिँदैन भनेर।
किन हो दाजु?
है
उहाँ त रेसमा होइन।
ओइ ओइ मेरी कसको रेसमा?
साँच्चै तपाईँ त रेसमा है, 3-4 जति भिजा लागेन अझै लाग्छ कि भन्ने रेसमा हुनुहुन्छ।
हजुर।
ए उता मेरो छोरो नि त्यहाँ छ, म भनिदिउँला,
मारे
हुन्छ बा।
तर सुन्दैन त्यसले।
दिया नानी, दिया नानी,
दियाले त नि सगरमाथा चढेको हो त, तर म पनि सगरमाथा चढ्न त हिँडेको थिएँ नि।
राम राम हो र। अनि हो दाइ पनि सगरमाथा चढ्न भने हिँडेको थिएँ, लिफ्ट हुँदो रहेछ भने फर्के दाइ।
उमेर अनुसारको गाह्रो हुन्छ, तर सगरमाथा चढ्नु चाहिँ बडो बहादुरी काम हो है।
हो।
साया
अनि दाजु, अचेल कस्ता सपना देख्छौ?
है
छोरीलाई देख्छौ नै?
आजकल छोराछोरीलाई देख्ने भनेकै गौडेल सपनामा त हो, विपनामा त यादै त हो हामीसँग आउने।
यो सरकार पनि त्यस्तै भएर होला क्या दाजु।
सरकार यस्तै छ गौडेल, यो सरकारले बुढाबुढीलाई किन हेर्दैन है?
ए बुढा, सरकारले बुढाबुढीलाई हेरेको छैन?
हेरेको छ
तिमी धेरै अनपढ रहेछौ।
कसम।
सरकारले बुढाबुढीलाई हेरेको छ, सांसदका बुढाबुढीलाई हेरेको छ, मन्त्रीका बुढाबुढीलाई हेरेको छ, भिआइपीका बुढाबुढीलाई हेरेको छ।
साया
आजै हातमा सेलेन पानी लगाएको, आजै राम्रो राम्रो बोल्छ यो।
दाजु तिमीलाई छोरछोरीले फोन चाहिँ हान्दैनन्?
है फोन 2000 कति 73 सालमा हानिरहेको थिएँ, ठ्याक्कै उडेर टाउकोमा हानिरहेको थिएँ, त्यहाँदेखि घर छोडेको मैले, अहिले त हान्दैनन्।
अनि ए बुढा, अब तिमी वृद्धाश्रम छोड, छोरा बुहारीसँग बस क्या बुढा।
है बस्नु त हुन्थ्यो नि, अब आफ्ना छोराछोरी आफूसँग बस्न मान्दैन, अरूकाले राख्दैनन्, कसकासँग गएर बस्ने हो?
दाजु तिम्रो फोन बज्यो।
बज्यो, मैले हानेपछि बज्यो। हेलो, ए बाबु कान्छा, गुड इभिनिङ, गुड इभिनिङ। यहाँ त मर्निङ छ, अमेरिकामा क्या देशमा। बाबु मलाई ठिकै छ, ठिकै छ। 2 दिन भयो बिरामी भएको, म जान्न होला अहिले। यसो गर है, मलाई केही भयो भने पनि तिमीहरूले चाहिँ नुन चाहिँ नबार है, तिम्रो त प्रेसर लो छ, तिमीलाई फेरि गाह्रो भयो भने त मेरो मरेको जुनी पनि नराम्रो हुन्छ क्या। हेलो, भावुक भइस्? ए हतार छ, के को भावुक हुन्छ र उसलाई फुर्सद छैन, हतार रहेछ। American life is so busy you know Dipa.
यो बुढाबुढी चाहिने भनेको नि दाजु, ट्याक्र्याक्क दसैँका दिन ठुला बाडाबाट हातमा टिको लाएर हिँड्नुपर्छ भनेर मात्र रहेछ, तर त्यति बेला पनि आशीर्वाद दिने फुर्सद हुन्न नि तिमीहरूसँग।
हो, यसो नगरौँ भने यसै गराउँछ क्या यसले
दाजु डाक्टर आउने बेला भयो होला, एक पर्फर्मेन्स यहाँनिर निस्किन्छ क्या छ तिम्रो विचारै अब?
है। नगर्ने सक्दिनँ है म, आज चाहिँ म केही पनि हान्न सक्दिनँ। अब अन्तिम संस्कारको टोली आएका रहेछन्, अब सबैलाई शुभकामना छ। अन्तिम संस्कार चाहिँ सकेसम्म कसैको हेर्नु नपरोस् है, त्यस्तो लाग्छ मलाई, तर फिल्म चाहिँ हेर्नु परोस् है।
दाजु ल हिँड है, म भगाउँछु तिमीलाई बरु।
तर रेशमाको फिल्म चाहिँ ठिक लाग्यो क्या।
किन?
पहिले यो कस्तो साइन हो कि के भन्ने खेलेका थिइन्, 7 वर्ष पछाडि अन्तिम संस्कारै भयो नि त।
ल अब राम्री मान्छे यसपछि स्वर्गकी परी खेल्ने होला।
हस्पिटल आएर चाखे थाप्छस्, फ्याट्ट फसिन् भने त फेरि जारीतिर सक्दैनस् है।
मैले बिर्न सक्दिनँ
ल यस्तै भयो दुःख सुख, सबैलाई नमस्कार, न्यानो सम्झना, अन्तिम संस्कार हेर्नु होला, खुसी हुनु होला।
दाजु,
केही छ भन्नुपर्ने?
केही छैन दाजु मेरो त।
त्यही हो। ल
ल लाग्यो है त।
म त हस्पिटलै बस्छु नि, होइन मन पुऱ्याउनु जान्छु।
होइन, हस्पिटलले धेरै दुःख दिएको छ, हामीले पनि हस्पिटललाई केही दिएर छोडिदिउँ न।
आक्रमण! आक्रमण! एकछिन, एकछिन। ए मेरो महाराजा खोइ, यत्रो आक्रमण हुने महाराजा खोइ? महाराज!
सेनापति, आक्रमणको अगाडि नै शुभ साइत पारेर मूत्र विसर्जन गर्दै थिएँ, मेरो तुना अड्क्यो सेनापति।
हजुर हजुर महाराज, अहिले मूत्र विसर्जन गर्ने समय होइन महाराज, काटिदिनुहोस्।
अनि काटे भने मेरो वंश कसरी अगाडि बढ्छ सेनापति?
तुना भने महाराज, तुना काट्नुहोस् भनेको के? फेरि हाम्रो महाराज फेरि यति लुवाद हुनुहुन्छ, फेरि यति लुवाद हुनुहुन्छ। एकचोटि दुश्मन आयो, दुश्मन आएर के भन्छ, तपाईँलाई हामीले चारै तर्फबाट घेरेका छौँ भनेको महाराज खुसी भयो, अब मजा आउँछ, अब रुमाल लुकाइ खेल्नुपर्छ भन्छ। महाराज
सेनापति, सेनापति,
हजुर महाराज।
माहौल जमेको थियो, कतै मेरो कुरा त काटेका थिएनौ?
छैन महाराज, कुरा काटे त छैन, छैन छैन महाराज, कुरा काटेको छैन।
ओहो हो, त्यसो भए यति धेरै प्रजाको अगाडि मेरो तारिफ गरिदेऊ न त।
तारिफ गर्ने होइन, मैले कुरा काटेको महाराज।
तारिफ गर। सेनापति, तिम्रो चाहिँ काट्ने बेला आएको छ अब।
हजुर के महाराज, के महाराज?
तिमीले बिर्स्यौ, तिम्रो आज बर्थडे हो नि, केक काट्ने।
हो नि। ए
Happy birthday to you, happy birthday to you, happy birthday to dear my Senapati, happy birthday to.
Thank you महाराज। तर महाराज तपाईँलाई कसरी थाहा भयो आज मेरो बर्थडे भन्ने महाराज?
हजुर सेनापति, कसरी थाहा भयो?
हजुर
तिम्रो आमाको नाम सरस्वती होइन?
हो महाराज।
महाराजलाई सबै कुरा याद छ।
महाराज कतै तपाईँ मेरो काका त होइन?
काका रे, तेरो बाउ को साथी हो म।
ओ महाराज, तर महाराज हामीसँग अहिले केक काट्ने समय छैन महाराज, दुश्मन जुनै पनि बेला आउन सक्छ महाराज।
भन सेनापति, समय छैन, जुनै पनि बेला आउन सक्छ।
हो महाराज।
त्यसो भए एउटा काम गर सेनापति, तुरन्तै गएर चारवटा केक अरू मगाऊ।
के महाराज? किन महाराज?
अब अरू उनीहरू आउँछन्, हामीलाई पुग्दैन नि त।
महाराज तपाईँ पनि एक नम्बरको तोरी गुवाक लुवाँदै हुनुहुन्छ क्या यार।
सेनापति, मुख सम्हालेर कुरा गर।
हजुर महाराज। किन महाराज?
तिमीले कसलाई यार भनेको?
महाराज यो यार स्याहारको कुरा छोडिदिनु महाराज, दुश्मनहरू आउँदैछ महाराज।
दुश्मनहरू आउँदैछ।
हो, हामी तयार हुनुपर्छ महाराज।
त्यसो भए एउटा काम गर सेनापति, हाम्रा भयभरका सबै सेनाहरूलाई तयार पार।
के महाराज? ए सेना तयार पार्ने महाराज?
सेना तयार पार।
आँटाको तयार पारौँ कि मैदाको तयार पारौँ महाराज?
कस्तो कुरा गर्छ सेनापति?
अब सेना हुनु परेन महाराज, आधी सेना तलब नदिएर काम छोडेर गइसक्यो महाराज।
अनि बाँकी आदि?
के को बाँकी आयो? सुरुदेखि आधी मात्रै सेना थियो हामीसँग।
अहिले हामीसँग कुनै सेना छैन?
हामीसँग अहिले सेनाको नाममा एकजना मात्रै सेना छ महाराज।
कुन सेना?
जनसेना।
खै देख्दिनँ त म कतै।
You can see him महाराज। तर महाराज हामीसँग सेना नभएको कुरा दुश्मनले थाहा नपाओस् महाराज।
भन सेनापति। यो त असम्भव हो।
किन महाराज?
म आफैलाई आजै थाहा भएको यो कुरा।
महाराज तपाईँ यत्रो ठुलो राज्यको महाराज भएर आफ्नो सेना छ कि छैन थाहा छैन महाराज?
यस सेनापति, यो म राज्यको राजा, म यो राज्यको राजा हो। वाह सेनापति, कङ्ग्रेचुलेसन।
किन महाराज?
यो कुरा पनि मलाई आजै थाहा भयो।
महाराज महाराज महाराज,
मार्यो मार्यो,
भन सेनापति,
दुश्मनहरू जति बेला पनि आउन सक्छ महाराज, हामी तयार बस्नुपर्छ महाराज।
तयार बस्नुपर्छ, दुश्मनहरू आउन सक्छ।
हजुर आउन सक्छ महाराज।
त्यसो भए एउटा काम गर सेनापति, तुरन्तै गाउँमा गएर गाउँमध्येका 4 जना वीर युवालाई बोलाएर लिएर आऊ।
के महाराज? हजुर चारजनाले युद्ध लड्न सकिन्न महाराज।
युद्ध लड्ने ने के मेरो लास उठाउनु पऱ्यो नि त।
महाराज तपाईँ नडराउनुहोस् महाराज, म जिउँदो हुनुन्जेलसम्म तपाईँलाई कसैले के गर्न सक्दैन महाराज।
यस सेनापति, अनि मरेपछि चाहिँ?
मरेपछि आफै के गर्नु यार, मरेपछि म तपाईँको वास्ता गर्छु र तपाईँ के खाइरहेछु र मैले यार?
सेनापति,
हजुर
तिमीले मेरो नुन खाएको छौ सेनापति।
त्यही नुन एउटा त खाएको छु नि महाराज, अरू के खाएको छु र यार? बिहान नै नुन खुवाउँछ, बेलुका नै नुन खुवाउँछ यार। नुनसँग के दियो भने ढिक्का नुन दिन्छ यार। मलाई रिस उठ्छ महाराज, जहिले त्यस्तो त हुँदैन है महाराज, ज्याउलाई चाहिँ मलाई त।
कस्तो खालको होला?
सेनापति रिसाएको हो, रिस उठो।
हजुर हो महाराज, रिस उठ्यो।
एउटा काम गर सेनापति, ब्लड प्रेसर हाई भए जस्तो छ, अब भोलिदेखि नुन पनि बन्द।
के महाराज? महाराज यार, तपाईँ लास्टै लोभी हुनुहुँदो रहेछ महाराज। महाराज तपाईँलाई एउटा कुरा भन्नु मलाई महाराज, मलाई एक हप्ताको छुट्टी चाहिएछ महाराज।
भन सेनापति, के कुरा सेनापति? ओहो हो हो, एक हप्ताको?
हजुर।
असम्भव सेनापति, म एक हप्ताको छुट्टी दिन सक्दिनँ।
किन महाराज? कति दिनको दिनुहुन्छ त?
म तिमीलाई हद्दै भए 7 दिनसम्मको छुट्टी दिन्छु।
तर महाराज मेरो एक हप्ताको काम म 7 दिनमा कसरी भ्याउन सक्छु महाराज?
अनि पहिले त तिमीले एक महिनाको काम 30 दिनमै भ्याएका थियौ, योपालि किन?
महाराज तपाईँ 60 मिनट जस्तो कुरा नगर्नुहोस्, घन्टा जस्तो कुरा नगर्नुहोस् भने के महाराज?
भन सेनापति। 60 मिनट रे सेनापति, तिमीलाई 7 दिनको छुट्टी किन चाहिएको भन?
हजुर महाराज, मेरो घरमा बिहाको कुरा चल्दैछ महाराज, म केटी हेर्न जान्छु महाराज।
ओहो, केटी हेर्न 7 दिन?
हजुर महाराज। हजुर
केटी हेर्न 7 दिन कसरी सेनापति?
हेर्न त एक दिन हो महाराज, खोज्न त 6 दिन लाग्यो नि त।
ल ठिक छ म सेनापति, तिमीलाई म छुट्टीको व्यवस्था मिलाउँला, तर एउटा कुरा ख्याल गर सेनापति, अहिले आएर तिमीले अरेन्ज म्यारेज गर्ने होइन, अरेन्ज म्यारेजको जमाना गयो सेनापति, अब तिमी लभ म्यारेज गर।
के महाराज?
ओहो,
ए लभ म्यारिज त मेरो 5वटा भइसक्यो नि महाराज।
5वटा?
अँ तपाईँलाई कस्तो थाहा हुन्छ?
मलाई थाहा नै नभई।
मलाई थाहा छैन। मैले लभ गरेर चाहिँ त्यो अरूसँग म्यारेज गर्दो रहेछ महाराज। 5वटा लभ म्यारेज भइसक्यो मेरो त।
सेनापति, यो त बिल्ला हो सेनापति, बिल्ला हो।
हजुर महाराज, यो त बिल्लै हो महाराज यार। तर महाराज तपाईँले एउटा कुरा चाहिँ भन्न मलाई महाराज, मलाई तपाईँ आफ्नै महाराज हो, त्यही भएर भन्दैछु।
भन सेनापति, भन सेनापति,
मलाई यो आउनु न, गोप्यमा भन्छु, एउटा भित्री कुरा भन्छु कि तपाईँलाई।
भन सेनापति, भन।
यो महारानी छ नि महारानी, यो महारानीको चरित्र ठिक लागेन है मलाई चाहिँ।
महारानीको चरित्र ठिक छैन?
छैन महाराज।
के गरिन् मेरो महारानीले?
हिजो एउटा चुप्पा मागेको दिएन।
जब एउटा चुप्पा,
मार्यो।
हजुर
महारानीसँग चुप्पा माग्ने
अलिकति
कस्तो कुरा गरेको यो?
हजुर हजुर डायलग बिर्सिनु भयो महाराज।
बिर्सेको छैन सेनापति, मलाई सबै इतिहास याद छ।
हजुर
जब एउटा किन याद हुँदैन?
हो
तिमी भन, तिमी भन,
महाराज,
भन सेनापति भन।
जिब्रो काट्ने थियो महाराज।
त्यो त म काटिहाल्छु भन्छु र जिब्रो काट्न कसैले भनेर काट्छ?
हो
न म नभनी काट्छु, तर ठिकै छ महाराज।
हजुर हजुर महाराज, हजुर हजुर
सेनापति, यस्तो कुरा नगर सेनापति, म तिम्रो जिब्रो काटिदिन्छु।
हजुर। नै महाराज, नै नै नै, जिब्रो नकाट्नुहोस् महाराज, मेरो बिहा भएको छैन महाराज।
किन सेनापति? छाडा नगर सेनापति।
छाडा बोला होइन नि महाराज, कस्तो छाडा हो र भनेको। जिब्रो काट्नुहुन्छ अनि मैले बुढीलाई I love you भन्नु पर्दैन महाराज, होइन त?
कसरी छाडो हुन्छ महाराज? छाडो होइन कि महाराज, मलाई माफ गरिदिनुहोस् महाराज।
ल ठिक छ सेनापति, माफ गरिदिए सेनापति, तिमीलाई मैले माफ गरिदिएँ।
तपाईँले माफ त गर्नुभयो महाराज, अर्को एउटा भित्री कुरा भन्नु मलाई महाराज, तपाईँको सो कल्ड भाइले तपाईँ विरुद्ध षड्यन्त्र रचिरहेछ।
भन भन सेनापति। ओहो हो, षड्यन्त्र रचो, रच्छ रच्छ रच्छ, त्यसले रच्छ।
रच्यो महाराज।
त्यो त रचनाकारै भएर निस्क्यो नि। सानो हुँदा त्यसले कविता रच्थ्यो, अलि ठुलो भयो आएपछि रास लीला रच्यो, अहिले हेर्नु त षड्यन्त्र रचेछ। वाह,
ए महाराज,
I am proud of him.
लजा।
ए महाराज बसिरहनु न, कस्तो बुद्धि नभए भने महाराज, तपाईँको भाइले तपाईँको राजगद्दी खोज्न खोजिरहेछ।
भन भन सेनापति भन। ओहो हो, राजगद्दी खोज्न खोजो, एउटा काम गर सेनापति, ओम्ला फेर गाउँमा गर, श्यामलाललाई तुरन्त बोलाउ।
यस। के महाराज? हजुर। श्यामलालले के गर्छ महाराज?
गद्दी सिलाउँछ नि त, अर्को गद्दी सिलाउनु परेन।
तपाईँले कस्तो तपाईँको भाइले तपाईँलाई मारेर काटेर कुकुरलाई खिलाउने रे महाराज।
ओहो हो, कुकुरलाई खिलाउने मेरो मासु असम्भव, गाउँका सबै कुकुर मार्देऊ सेनापति।
हो हो हजुर। कसरी महाराज? कहाँ कुकुर मार्ने कुरा गरे महाराज? कुकुर मार्ने होइन के, तपाईँलाई मार्न खोज्ने भाइ चाहिँ मार्नु न तपाईँ।
ओहो, भाइ मार्ने, भाइ मार्ने योजना बनाऊ सेनापति, बनाऊ।
हजुर हजुर, योजना छ महाराज मसँग। 2 दिनपछि तपाईँको भाइको जन्मदिन छ, केकमा 20 राखेर खुवाइदिउँ महाराज।
ओहो हो, यो त असम्भव सेनापति, त्यो केक त सुरुमा म आफैलाई खुवाउँछ त्यसले।
किन महाराज?
हो सेनापति, हो
समस्या छ, समस्या छ, समस्या छ।
हो, भन सेनापति।
यसो गरौँ महाराज, तपाईँको भाइ जहिले 8 बजे सुत्न जान्छ, तपाईँ 9 बजे कोठामा गएर उसको घाँटी रेत दिनुहोस् महाराज।
ओहो सेनापति, यो झन् असम्भव कुरा गर्यौ तिमीले।
हजुर। किन महाराज?
7 बजी आफै म निदाउँछु अनि।
सही।
अरू केही भन सेनापति।
त्यसमा यसो गरौँ महाराज, छिमेकी मुलुकबाट तपाईँको भाइलाई किडन्याप गर्न लगाउँ महाराज।
किडन्याप गर्न लगाउने?
हजुर।
ओहो सेनापति, यो झन् असम्भव हो।
किन?
अब पैसा लिएर फिरौती लिन म आफै जानुपर्छ।
ए त्यसपछि तपाईँ मर्नुहोस् महाराज, मर्नुहोस्।
म मर्न सक्दिनँ सेनापति, म यो राज्यको सुरक्षा गर्नेछु।
किन? गरिस राज्यको सुरक्षा आफूलाई हेरेछौ, आफ्नै सुरक्षा गर्न सकेको छौ तिमीले। यो किडनी दुईचोटि फेल भइसक्यो उहाँको, मुत्न जान त दुईजना मान्छे लिएर हिँड्नुपर्छ यार, के सुरक्षा गर्छौ?
सेनापति भित्री कुरा नगर सेनापति,
हजुर। किडनी भित्रै त हुन्छ नि, कहाँ कुरा गर्ने त अनि, होइन त? तर महाराज तपाईँले के सुन्नुभयो?
भन सेनापति।
महाराज आक्रमण भयो महाराज।
आक्रमण! यो राज्यको सबलाई खलास पार्नुपर्छ अब।
के भन्छ महाराज?
अब के गर्ने सेनापति?
म चाहिँ भाग्छु, तपाईँ के गर्ने?
म भाग्न सक्दिनँ सेनापति, मलाई भुइँ चढाएर लैजाऊ।
के गर्नुहुन्छ? आउनु महाराज।